तपाईहरुको चाहिँ बिहानी केबाट सुरु हुन्छ? मेरो चाहिँ भन्नुपर्दा यहाँ एउटा सुन्तलाबाट मेरो बिहानीको सुरुवात भइसकेको छ साथीहरू हैन। भन्नु नभएको अघि एक थाल भात खाइहालेको छु। अनि म चाहिँ यहाँ माथि बगर आएको साथीहरू हैन। यहाँनिर यो काँस लानुपर्ने छ, मैले यो काँस काटेर सागबारी बार्नको लागि म आइसकेको छु साथीहरू। हेरौँ अब कतिको म काट्न सफल हुन्छु हुँदिनँ हैन। काँस हेर्दा चाहिँ यस्तो अल्छी लाग्दो छ कि के गरौँ होला भन्दैछु म चाहिँ हैन। काट्न त पर्ने नै छ, अल्छी लागेर पनि भएन। तर कतापट्टि चाहिँ जाउँ त म त्यही हेर्दैछु। अनि भन्नुपर्दा साथीहरू आज पनि घाम चाहिँ एकदम लागेको छ हैन। घाम एकदम आज पनि छ लागेको। र तपाईहरुलाई हिजो मैले कमेन्ट गर्नु भनेको कसैले गरेन, के साह्रो अटेरीहरू हौ, एकजनाले पनि भनेन। अरूको त के कुरा गर्नु, मेरो बुढाधरीले त भनेन। ए मेरो बुढीले यति दुःख गरेर भिडियो बनाउँछ, मलाई पनि तोरीको फुल मनपर्छ भन्दै भए त यसो अलिअलि भएको नाक पनि रहन्थ्यो होला। कसैले भनेन, मलाई दुःख लागेको छ यो कुरामा साथीहरू। त्यत्रो मैले शब्दै पछि रिक्वेस्ट गरेँ तर कसैले भन्नु भएन। ल साथीहरू म चाहिँ आएर हैन पुरा यहाँनिर भिडियो नगरी मैले काँस काट्नु थालेँ नि त हैन। अनि घाम पनि आज यस्तो छ कि यो काँस मैले जिन्दगीमा काटेको थिइनँ, हात दुखेर यहाँ रातै भइसकिसकेको छ। मैले काँस साँच्चै भन्नुपर्दा मलाई याद छैन, मैले काँस काटेकै थिएन है। यसको डन्डा यति दह्रो हुँदो रहेछ कि साथीहरू, के गर्नु, नकाटौँ भन्दा पनि काट्नै पर्ने छ हैन। म चाहिँ अलिकति काट्नु पर्यो भनेर यहाँ भिडियो पनि गरिरहेको छु साथीहरू, हुँदै त होला नि। अघि पनि मैले सेवारो नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ भनेको त भएन छ क्या। अनि त्यही भएर काट्दैछु, हात चाहिँ यस्तो दुखेको छ कि त अहिले पनि भिडियो भएको छ छैन मलाई थाहा छैन है। मैले पर चाहिँ राखेर चाहिँ यहाँ काट्दैछु। आज गर्मी पनि आज निकै भएको छ, अल्छी लागेर म त्यो काँस काट्दा त एक्लै धुमधुम्ती पनि के गर्नु, काट्ने बाध्यता छ, त्यत्तिकै हुँदैन भनेर चाहिँ मैले यहाँ निरन्तरता दिइरहेको छु साथीहरू। भइ त राखेको होला नि मेरो भिडियो। ल साथीहरू देख्न सक्नुहुन्छ मैले यहाँ एक मुठा, दुई मुठा, तिन मुठा, चार, पाँच, छ, सात मुठा, दुई, चार, छ, सात, सात मुठा काटेको छु होइन। अब यतिले पुग्छ पुग्दैन, मैले यहाँ भारी लाउनु पर्ने हुन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ मेरो भारी चाहिँ यत्तिको चुली भएको छ होइन। सात मुठा भने तर मैले आठ मुठा चाहिँ काटेको रहेछु। मैले काँस पनि कहिले यसरी बोकेको पनि छुइनँ, घर पुऱ्याउँछु कि पुऱ्याउँदिनँ होइन साथीहरू। अब यस्तै हो, के गर्नु र जिन्दगीमा के के चाहिँ गर्नुपर्छ भने है। भारी हेरौँ अब कतिको म उठ्न सफल हुन्छु हुँदिनँ, तपाईँहरू पनि हेर्नु होला है। यस्तो भयो त साथीहरू, मेरो भारी त लडी पो गयो। यो त चिप्ले रहेछ, जाँदो रहेछ यहाँबाट त्यहाँ। म त रुनु कि हाँस्नु भनेकै होला।
हाँस्नु कि रुनु, रुनु कि हाँस्नु। उफ, म हैरान भएँ साथीहरू। म चाहिँ यो काँसको भारी बोक्न नजान्ने रहेछु। यहाँ हेर्नु त, मैले यहाँ तल बाँधेको थिएँ होइन, यहाँ पुग्यो सुर्केर। आधी बाटोमा फेरि मैले भारी राखेँ। अब यसलाई मिलाउनु पर्ने हुन्छ। यहाँ माथि पुग्यो, यहाँ बाँधेको थिएँ त्यो रहेछ भने यो त छ्या। आइया ल साथीहरू, अब म चाहिँ यहाँनिर यो मिक्सचरमा मही पारेर खान आँटेको होइन। मरेरै पुऱ्याएँ मैले काँस पनि। के गर्नु र, गाह्रो छ गाह्रो। यसलाई चाहिँ अलिअलि पेलेर होइन, यसरी अलिअलि उयो गऱ्यो अनि खायो। यस्तो तिर्खा लगायो भने यो काँस बोक्दा बोक्दा। ल। त। म चाहिँ यसरी मही पारेर खान्छु क्या मिक्सचरमै। ल साथीहरू, म चाहिँ होइन अघि नै काँस ल्याएर नुहाएँ धुवाएँ गरेर विश्व राईलाई स्कुलबाट ल्याएर यताउता कामहरू गरेर होइन, म चाहिँ अब यहाँ सब्जीको लागि साग काट्न लागिरहेको छु। कुखुराहरू पनि बास बस्ने बेला भयो नि त, स्याउ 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 गरिरहेछ। मलाई चाहिँ अब यहाँनिर मेरो खाना चाहिँ पाकिसकेको छ। सब्जी चाहिँ रायो साग। प्रायः मान्छेहरूले यस्तो यो रायो साग सिजनको अघायो भन्छ नि त, कति खानु भन्छ, तर म चाहिँ यस्तो कहिले वाक्कै हुँदिनँ साथीहरू। यो लट्टे अनि बरु तोरीहरू चाहिँ उयो लाग्छ कि रायो चाहिँ मलाई छाक्कै पछि खाँदा पनि त्यस्तो उयो चाहिँ लाग्दैन है। आफ्नो आफ्नो उयो पनि हो। चक्कु पनि फेरि ठुठे छ, भाँचिएर र पनि लाग्ने छ है यो चाहिँ।